Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एकीकृत नेकपा माओवादी अध्यक्ष प्रचण्डले कंग्रेस र एमाले पहिचानसहितको संविधान नबनाउने खतरा रहेकोले नयाँ खालको संघर्षमा जुट्न रोल्पाली जनतालाई आग्रह गर्नुभएको छ। रोल्पाका जनतासँग भेटघाटमा रहनुभएका अध्यक्ष प्रचण्डले नेपाली कंग्रेस र नेकपा एमाले 12 बुँदे सहमति, विस्तृत शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म विपरीत अघि बढ्न चाहेकोले नयाँ खालको संघर्ष आवश्यक रहेको बताउनु भएको हो। अध्यक्ष प्रचण्डले जनताको संविधान निर्माणका लागि रोल्पाली जनताबाट नयाँ ऊर्जा लिन आफू रोल्पा आएको बताउनुभयो। डाँडागाउँ पुग्दा अध्यक्ष प्रचण्डलाई ए माओवादी पूर्व कमान्डर नन्दकिशोर पुन पासाङले पञ्चेबाजासहित स्वागत गर्नुभएको थियो। घरतीको घरमा प्रचण्ड 2061 सालदेखि बस्नु भएको थियो। 2062 फागुन 1 गते आफूले उक्त ठाउँ छाडेको प्रचण्डले स्मरण गर्नुभयो। यसअघि मंगलबार बिहान कार्यकर्ताहरूलाई प्रशिक्षण दिँदै अध्यक्ष प्रचण्डले जनताको सपना साकार पारेरै छोड्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेपाली कंग्रेस र एमाले विगतमा भएका शान्ति सम्झौताको भावना अनुरूप अघि बढ्न नचाहेको पनि उहाँले बताउनुभयो। पहिचान सहितको संविधान नबन्ने हो भने परिवर्तन संस्थागत हुन नसकेको भन्दै दबाब दिन सक्ने शक्ति लिन आफू रोल्पा आएको प्रचण्डले बताउनुभयो। रोल्पामा प्रचण्डले शहीद तथा बेपत्ता परिवार, घाइते र कार्यकर्ताको सुझाव लिइरहनु भएको छ। प्रचण्डका साथ महासचिव कृष्णबहादुर महरा, सचिव वर्षमान पुन, स्थायी समिति सदस्य नन्दकिशोर पुन लगायतका नेताहरू सहभागी हुनुहुन्छ। कंग्रेस एमाले सहित जातीय संघीयताको विपक्षमा रहेका चार दल र स्वतन्त्र सभासदहरूले मंगलबार राजदूतहरूसँग गर्ने भनिएको छलफल स्थगित भएको छ। तयारी नपुगेकोले छलफल स्थगित गरिएको बताइएको छ। राज्य पुनर्संरचना सम्बन्धी सात प्रदेशको प्रस्तावबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन कंग्रेस, एमाले लगायतका दलले नेपाल स्थित कूटनीतिज्ञहरूसँग छलफल गर्ने कार्यक्रम तय गरेका थिए। अपराह्न सोल्टी होटलमा नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख तथा प्रतिनिधिहरूलाई सात प्रदेशको औचित्यबारे जानकारी गराउने कार्यक्रम रहेको थियो। कंग्रेस, एमाले, राप्रपा, विश्वेन्द्र पासवानको बहुजन शक्ति पार्टी र दुई स्वतन्त्र सभासदले राष्ट्रसंघीय प्रतिनिधि सहित अन्य राजदूत र दात्री निकायका प्रतिनिधिहरूलाई छलफलमा बोलाएका थिए। कूटनीतिज्ञ निकायहरूलाई परराष्ट्र मन्त्रालय मार्फत खबर गरिएको थियो। नेकपा माओवादीका अध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापाले सचिव नेत्र विक्रम चन्द्रलाई पार्टी विरोधी गतिविधि गरेको आरोप लगाएका छन्। राजधानीमा सम्पन्न दुई दिने पोलिट ब्युरो बैठकले सचिव चन्दको गतिविधि पार्टी पद्धति विपरीत भएको ठहर गरेको हो। बैठकको निर्णय सार्वजनिक गर्दै जारी गरिएको प्रेस वक्तव्यमा केही जिम्मेवार कमरेडहरूबाट पार्टी पद्धति विपरीत अलग ढंगले गतिविधि गरिरहेकोले उक्त गतिविधिहरू तत्काल बन्द गरी पार्टीलाई एकताबद्ध तुल्याउन निर्देशन दिने उल्लेख छ। चन्दले बुधबारदेखि गर्न लागेको राष्ट्रिय भेला रोक्न पोलिट ब्युरो बैठकले निर्देशन दिएको छ। यस्तो गतिविधि तत्काल बन्द गर्न पनि चन्दलाई माओवादीको पोलिट ब्युरो बैठकले निर्देशन दिएको छ। केन्द्रीय समिति बैठक नबोलाइएको भन्दै छुट्टै भेला गर्न लागेका चन्दका लागि 29 गते बस्ने केन्द्रीय समिति बैठकले नैतिक दबाव पुगेको छ। पदाधिकारी र पोलिट ब्युरो बैठक बहिष्कार गरेको चन्द समूहले बुधबार र बिहिबार राष्ट्रिय भेला गर्ने निर्णय गरिसकेको छ। तर वैद्यको अध्यक्षतामा बसेको पोलिट ब्युरो बैठकले कार्तिक 20 गते केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको छ। मंसिर 6 गते केन्द्रीय समितिको विस्तारित बैठक बोलाउने निर्णय गरिएको पनि विज्ञप्तिमा उल्लेख छ। विस्तारित बैठकमा केन्द्रीय सल्लाहकार र वैकल्पिक केन्द्रीय सदस्यहरू समेत सहभागी हुन पाउनेछन्। नेकपा माओवादीको पोलिट ब्युरो बैठकले मंसिर 4 गते संविधान सभा विघटनको माग गर्दै प्रदर्शन।
गर्ने निर्णय समेत गरेको छ। त्यस्तै पश्चिम नेपालका बाढी पीडितलाई राहत र पुनर्स्थापनाको माग समेत बैठकले गरेको छ। माथिल्लो कर्णाली तथा अरुण तेस्रो जस्ता सम्झौता राष्ट्रघाती भएको भन्दै नेकपा माओवादीले ती सम्झौताहरू खारेज गर्न माग गरेको छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
18औं सार्क शिखर सम्मेलन नजिकिँदै गर्दा सरकारले राजधानी सहित देशभर सुरक्षा कडा बनाएको छ। सार्क सम्मेलनमा विभिन्न मुलुकका सरकार प्रमुख नेपाल आउने र उनीहरूले देशमा विभिन्न महत्वपूर्ण स्थानको भ्रमण समेत गर्ने भएकोले सुरक्षा व्यवस्था कडा बनाइएको हो। त्यसैले सरकारले एकीकृत रूपमा चारवटै सुरक्षा निकायलाई परिचालन गरेको छ। सार्क सम्मेलनका बेला कुनै पनि अवाञ्छित गतिविधि हुन नदिन सरकारले 24 घण्टा सुरक्षाकर्मी परिचालन गरेको जनाएको छ।
Hot News Express.
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको शिखर सम्मेलनका बेला राजधानीमा कुनै पनि अप्रिय घटना नहोस् र कुनै पनि आपराधिक तत्त्वले सम्मेलनलाई निशाना बनाउन नसकोस् भन्ने उद्देश्यले सरकारले सुरक्षा व्यवस्था चुस्त बनाएको दावी गरेको छ। सार्क सम्मेलनमा भाग लिन विभिन्न मुलुकबाट विशिष्ट अतिथिहरू नेपाल आउने भएकाले सुरक्षा व्यवस्था चुस्त बनाइएको हो। सम्मेलनमा भाग लिन आउने अतिथिहरू देशमा विभिन्न स्थानमा भ्रमण समेत जाने भएकाले राजधानीसहित देशका विभिन्न स्थानमा चारवटै सुरक्षा निकायलाई उच्च सतर्कतामा राखिएको हो। सार्क सम्मेलनको अवसरमा विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखहरूको आगमन हुने भएकोले सुरक्षाकर्मीहरू एकीकृत रूपमै परिचालित गरिएको हो।
शिखर सम्मेलनको व्यवस्थापनको समयमा सुरक्षाको व्यवस्थाहरूको कुराहरू हो। हाम्रो तर्फबाट चाहिँ अत्यन्त कडा सुरक्षाको व्यवस्था पनि गरिएको छ र यसरी चाहिँ हाम्रो सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका समग्र पक्षहरू चाहिँ एकीकृत रूपमा चाहिँ यी चाहिँ परिचालित हुन्छन्। सुरक्षा हाम्रो चाहिँ योजना अन्तर्गत जुन कुरा चाहिँ हाम्रो मन्त्री परिषदबाट पारित भएको सार्क सुरक्षा योजना अन्तर्गत नै रहेर हामीले चाहिँ यो चाहिँ सुरक्षा योजनाहरू चाहिँ कार्ययोजनाहरू तयार पारेका छौँ।
सरकारले गृहमन्त्री वामदेव गौतमको संयोजकत्वमा सुरक्षा पहिरन तथा यातायात व्यवस्था समिति गठन गरेको छ, जस अन्तर्गत नेपाली सेनाका बलाधिकृत रथी पवन बहादुर पाँडे संयोजकत्वमा सुरक्षा पहिरन तथा यातायात नियन्त्रण समन्वय समिति गठन भएको छ। सुरक्षा पहिरन तथा यातायात व्यवस्था अनुगमन तथा समन्वय, अति विशिष्ट व्यक्तिको सुरक्षा, विमानस्थल, भिभिआइपी लाउन्ज आगमन तथा प्रस्थान सुरक्षा लगायत विभिन्न उपसमिति बनेका छन्। ती उपसमितिमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग गरी चारवटै सुरक्षा निकाय परिचालित छन्। सार्क सम्मेलन स्थल तथा सम्मेलनमा आएका पाहुनाहरू बस्ने होटल आसपास विशेष तालिम प्राप्त सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। राजधानी भित्रिने नाकामा प्रहरीले विभिन्न सुरक्षा उपकरण प्रयोग गरी सूचना चेक जाँच थालेको छ भने विमानस्थलमा पनि विशेष चेक जाँच सुरु गरिएको छ।
नाकाहरूमा चाहिँ बढी चेक जाँच गर्ने किसिमको कुराहरू चाहिँ कुनै किसिमको अनावश्यक गतिविधिहरू हुन नदिने र त्यो मात्रै नभएर चाहिँ हाम्रा चाहिँ उपत्यका र चाहिँ मुलुकभित्रका मुलुकमा पनि सीमा क्षेत्रबाट अवाञ्छित गतिविधिहरू चाहिँ हुन नपाउने किसिमको कुराहरूमा चाहिँ हामीले चाहिँ कडाइ गरेका छौँ। हामीले चाहिँ यसबेला चाहिँ हामीले गरिराखेको अवस्थाहरू पनि छ।
सुरक्षा निकायका चारवटै अङ्गले अहिले राजधानीका होटलहरूमा बस्ने विदेशी तथा स्वदेशी पर्यटकमाथि पनि निगरानी बढाएको छ। सार्क सम्मेलनमा भाग लिन सार्क राष्ट्रका राष्ट्र तथा सरकार प्रमुख आउँदैछन्। सम्मेलनमा भाग लिन आउने ती विशिष्ट पाहुनाहरूलाई कुनै न कुनै रूपमा सुरक्षा थ्रेट रहन सक्ने भएकाले सरकारले सुरक्षा सतर्कता बढाएको हो। ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
3 दशकदेखि कैलालीको पूर्वी क्षेत्र बाढीको संकटमा परेको छ। हरेक वर्ष बाढीले डुबाउँदा जिल्लाका बाढी प्रभावित क्षेत्रका बासिन्दा बाढीसँग खेल्न अभ्यस्त भइसकेका छन्। उनीहरूले बाढीबाट बच्ने आफ्नै जुक्ति निकालिसकेका छन्।
Hot News Express.
स्थानीय जानकारहरूका अनुसार कैलालीको जोशीपुर, मुनुवा, थापापुर, लालबोजी, भजनी, धनसिंहपुर, नारायणपुर, टिकापुर, रतनपुर, पबेरा लगायतका गाविसमा विक्रम सम्वत 2040मा पहिलो पटक बाढी पसेको थियो। त्यसयता हरेक वर्ष डुबान हुँदै आएको छ। हरेक वर्ष डुबान क्षेत्र बढ्दै गइरहेको र पानी पनि जम्ने समय बढिरहेको मुनुवा गाविस 7 जबलपुरका कृष्ण चौधरीले बताए।
अब पहिलेदेखि हामी त यही हो, कसको घरमा आफ्नो घरमा त्यो खाटमा त्यो डोरी बाँधेर माथि राखेर त्यसैमा त्यहाँ आफ्नो सामानहरू सबै राख्थ्यौँ। कसैले अलिकति पाँड बनाएको थियो, पाँडमा बस्थ्यो, कसैले पाँड बनाएको त्यसमा बालबच्चा लगेर गाउँभरिको त्यसै बस्थ्यौँ हामी।
वर्षेनी हुने डुबानबाट विस्थापित भएपछि उनीहरूलाई राज्यले चिउरा र चाउचाउको राहत दिने गरेको छ। अब स्थानीयले यतिका लागि सरकारको मुख ताक्न नपरोस् भनी चिउरा चाउचाउसम्मको व्यवस्था आफै गर्न सक्ने गरी योजना बनाएर कार्यान्वयन गरेका छन्। उनीहरूले गाउँ गाउँमा विपद जोखिम व्यवस्थापन समिति गठन गरेर आपतकालीन कोष समेत बनाएका छन्। बाढी तथा अन्य प्राकृतिक प्रकोपबाट पीडित हुँदा राहतका लागि सङ्घ संस्था र राज्यलाई गुहार्नु वा कुर्नु भन्दा तत्काल राहत दिन सकियोस् भन्ने उद्देश्यले आपतकालीन कोष बनाएको मुनुवा गाविस 7 जबलपुरको विपद व्यवस्थापन समितिकी संयोजक चन्द्रा गुरुङले बताइन्। उनले चामल, दाल, गहुँ जस्ता अन्न प्रति परिवार मासिक 10 रुपियाँका दरले सङ्कलन गर्ने गरेको र बाढी जस्ता प्रकोपबाट आपतमा परेका परिवारले कोषबाट तत्काल राहत दिने गरेको बताइन्।
गाविसमा गई त्यो सङ्कटासन्नताको आधारमा सबभन्दा बढी कुन ठाउँमा क्षति भएको छ त्यो क्षतिका आधारमा 5वटा समुदाय जुन छनौट गर्यौँ, त्यो समुदाय अन्तर्गत एउटा खरैला समुदाय पनि पर्दछ र त्यो समुदाय छनौट गरिसकेपछि यहाँको पूर्व तयारीको लागि एउटा सामुदायिक विपद व्यवस्थापन समिति भन्ने एउटा समिति गठन गर्यौँ जुन 9 सदस्यीय रहेको छ। त्यसपछि उहाँहरूलाई जुन CBI DRM भन्ने एउटा तालिम छ, त्यो तालिम दिइसकेपछि 3वटा कार्यदलहरू गठन गरिएको छ। त्यो कार्यदल पूर्व सूचना, खोज तथा उद्धार र प्राथमिक उपचार भन्ने रहेको छ, 3वटा कार्यदल। त्यसपछि उहाँहरूलाई तालिम दिइसकेपछि र भिसिएकै क्रममा योजनाहरू बनाइयो, जुन योजना समुदाय स्तरदेखि लिएर त्यसपछि वडा भेला हुँदै परिषदसम्म लगेर त्यो योजनालाई चाहिँ परिषदबाट पास गराएर एउटा त्यो योजना अन्तर्गत एउटा माटोको ड्याम परेको थियो यहाँ।
बाढी प्रभावितलाई राहत दिन मात्र होइन, स्थानीय जनता बाढीमा परेका कमजोर ज्येष्ठ नागरिक, बाल बालिकालाई उद्धार गर्न र प्राथमिक उपचार गर्न पनि स्थानीय बासिन्दा सक्षम भएका छन्। उनीहरूले आफ्नै पहलमा विपद व्यवस्थापन समितिको माताहतमा रहने गरी पूर्व सूचना कार्यदल, उद्धार कार्यदल र प्राथमिक उपचार कार्यदल गठन गरेका छन्। पूर्व सूचना कार्यदलले बाढी आइरहेको जानकारी दिएपछि सक्नेहरू आफ्नो अत्यावश्यक सामग्री छटपट झोलामा राखेर सुरक्षित स्थानमा जाने गरेका छन्। नसक्नेहरूलाई उद्धार कार्यदलले ग्यालेन प्लास्टिकको पटक, बाँस लगायतका वस्तुले नाउ बनाएर उद्धार गर्ने गरेका छन्। त्यसैगरी प्राथमिक उपचार कार्यदलले बाढीमा परी घाइते भएकाहरूको प्राथमिक उपचार गर्ने गरेको छ। गाउँलेहरूले आफ्नै प्रयासमा नदीबाट आउने बाढीलाई गाउँ छिर्नबाट समेत रोकेका छन् भने कटान रोक्न तटबन्ध समेत निर्माण गरेका छन्। करिब 600 मिटर लामो र 1 मिटर अग्लो बाँध बाँधेपछि यस वर्ष बाढी गाउँमा पस्न नपाएको जोशीपुर गाविस 3 भित्रैयाका फागुराम चौधरीले बताए। उनका अनुसार बाँध नबनाएको वर्ष गाउँ नै बाढीको चपेटामा पर्ने गरेको थियो भने यो वर्ष 8-9 घर मात्रै सामान्य पानी पसेको थियो, जबकि यो वर्ष अघिल्लो वर्षको तुलनामा ठूलो बाढी आएको थियो।
पहिला चाहिँ अब यो समुदायमा प्रायः अब समुदायमा बाढी पसेर हैन घरधुरी स्तरमा भएको घरमा भएको चाहिँ अन्न भकारीहरू भत्किने हैन, त्यसपछि अब घर वरिपरिका दाउरा भयो त्यस्तो सामानहरू लिने र खेतबारीमा भएको अन्न बाली चाहिँ पटानी गर्ने हैन र डुबानी गर्ने गर्थ्यो। तर यो ड्यामले र हामीले जुन जैविक तटबन्ध गऱ्यौँ त्यो जैविक तटबन्धले चाहिँ अब कटानी गरिरहेको थियो हैन, त्यो कटानी गर्ने ठाउँलाई चाहिँ छेकिएको छ र यो ड्यामले गर्दाखेरि चाहिँ अब समुदायमा पानी प्रवेश हुन पाएन र पहिलाको जस्तो चाहिँ क्षति चाहिँ भएन।
स्थानीय बासिन्दाले वातावरण अनुसार अनुकूलित हुने योजना बनाएको नभए पनि उनीहरूले गरेको यो क्रियाकलाप उनीहरूलाई बाढी आउने समयमा अनुकूलित हुने गरेको छ। स्थानीयले देखाएको यो सक्रियतामा राज्यले थोरै मात्र सहयोग गरे पनि हरेक वर्ष बाढी पीडितका लागि सरकार स्वयं चन्दा सङ्कलनमा लाग्नुपर्ने थिएन कि? एबीसी रिपोर्टर मुकेश टेर्रा, धनगढी।
Hot News Express.
आगामी पौष 11 देखि 17 गतेसम्म जाजरकोटमा पहिलो पटक जाजरकोट महोत्सव हुने भएको छ। स्थानीय उत्पादन र सांस्कृतिक चिनारी आदान प्रदान गरेर जिल्लामा व्यावसायिक व्यापारीकरण र पर्यटन प्रवर्धनमा सहयोग पुर्याउन महोत्सव गर्न लागि हो।
Hot News Express.
Jajarkot उद्योग वाणिज्य संघको अगुवाईमा जिल्ला विकास समिति, जिल्लाका 30वटै गाविस र अन्य क्षेत्रको सहकार्यमा आगामी पुस 11 देखि 17 गतेसम्म जाजरकोटमा पहिलो पटक जाजरकोट महोत्सव हुने भएको छ। स्थानीय उत्पादन र सांस्कृतिक चिनारी आदान प्रदान गर्ने उद्देश्यले महोत्सव गर्न लागि उद्योग वाणिज्य संघ जाजरकोटका अध्यक्ष कमान बहादुर खड्काले बताए।
महोत्सव गर्नुको मुख्य उद्देश्य भनेको जाजरकोट जिल्लाका उत्पादित कृषिजन्य वस्तुहरूको प्रवर्धन, प्रचार प्रसार, प्रदर्शनी अनि पर्यटन, कला, संस्कृति र निर्यातमुखी उद्योग तथा व्यवसाय क्षेत्रको विकास वातावरण निर्माण गर्ने मुख्य उद्देश्य रहेको छ भने यस जिल्लामा रहेका बहुमूल्य पत्थरहरू, जडीबुटीहरूलाई प्रशोधन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसम्म नेपालको पहिचान दिने मनसाय राखेर स्थानीय निकाय, जिल्ला विकास समिति, गाउँ विकास समिति र सरकारी निकायहरू, सरकारी गैर गैर सरकारी सङ्घ संस्थाहरू लगायत सबैको संयुक्त आयोजनामा हामीले पुस 11 देखि 17 गतेसम्म जाजरकोट महोत्सव 2071 सञ्चालन गर्न लागिरहेका छौँ।
उनले जिल्लामा उत्पादन हुने कृषिजन्य वस्तु, खनिज एवं जडीबुटीको व्यावसायिक उत्पादन र स्थानीय लोक संस्कृतिको जगेर्ना गरेर आत्मनिर्भर जाजरकोट निर्माण अभियान सफल पार्न महोत्सव गर्न लागि बताए। महोत्सवको आकर्षणका रूपमा जिल्लाका विभिन्न उत्पादन, लोक सांस्कृतिक झाँकी र मुलुकमा निकै चर्चा कमाएका कलाकारहरूको प्रस्तुति हुने आयोजकले जनाएको छ। सप्ताहव्यापी महोत्सवका बेला जिल्लाको चिनारीसँग जोडिएको बारेकोटको गाभा, डाँडा गाउँको कात्तिके मह, सरुगारको माछा, ददामलाको सुन्तला, पाँचकटिया र मछाइनाको आलु, सिस्नोको धुलो तथा स्थानीय पैसरी नाच, ढिमेको ऐतिहासिक खाँडो नाच, सिगारो नाच, पुर्खौली नाच, डेउडा नाचलाई प्रमुख आकर्षणको रूपमा राखिएको महोत्सव आयोजक समितिका सदस्य राजेन्द्र कार्कीले बताए। सबैभन्दा पुरानो ऐतिहासिक शिवालय मन्दिर, रिम्नामा रहेको शहीद पार्क, जनयुद्धको चर्चा बटुलेका ठाउँको चर्चा हुनेछ। महोत्सव सञ्चालनका लागि उद्योग वाणिज्य संघका अध्यक्ष कमन बहादुर खड्काको अध्यक्षतामा जिल्लाका सबै सरकारी कार्यालय, 30वटै गाविस, पत्र पत्रिका, गैर सरकारी संस्था, जिल्लामा क्रियाशील राजनीतिक दल, व्यापारी र अन्य सरकारवालाहरू सम्मिलित 171 सदस्यीय मूल आयोजक समिति गठन गरेको छ भने महोत्सवको विशेष तयारीका लागि सचिवालय समेत बनाइएको छ। विभिन्न उपसमितिहरू बनाएर कार्य तीव्रताका साथ अगाडि बढाइएको मूल समारोह समितिका संयोजक कमन बहादुर खड्काले बताए। महोत्सवले जिल्लाको पर्यटन तथा कृषि क्षेत्रको व्यावसायिक विकासमा सहयोग पुग्ने भएकाले सबै क्षेत्रले सहयोगका लागि आग्रह गरिएको छ। खड्काले महोत्सवमा आफ्नो व्यापार व्यवसायको प्रचार प्रसार गरी फाइदा लिन चाहने विभिन्न व्यापारिक कम्पनीलाई स्पोन्सर बनेर सहयोग गर्न समेत आग्रह गरेका छन्। जाजरकोट महोत्सवलाई जाजरकोट, रुकुम, सल्यान, डोल्पा, सुर्खेत, दैलेख तथा अन्य जिल्लाका 1 लाख जना अवलोकनकर्ताले अवलोकन गर्ने अनुमान गरिएको छ। महोत्सवका लागि जिल्लामा उत्पादित सबै वस्तुहरूको भण्डारण सुरु गरिएको बताइएको छ। सडक, विद्युत तथा अन्य क्षेत्रको विकासमा निकै पछि परेको जाजरकोट जिल्लाको विकासमा महोत्सवले एउटा अवसर प्रदान गर्ने सरकारवालाको प्रतिक्रिया छ। स्थानीय उत्पादनलाई व्यावसायिक रूपमा निर्यात गर्न सके जिल्लामा रोजगारीको अवसर सिर्जना हुने र जिल्लाको विकासमा समेत सहयोग पुग्ने स्थानीय व्यापारी बुद्धिबहादुर खत्रीको भनाइ छ। महोत्सवले जिल्लाको विकासको बाधकका रूपमा रहेको 11 वर्षदेखि अलपत्र भेरीको पुल र केन्द्रीय विद्युत लाइन विस्तारको समस्यालाई केन्द्रसम्म पुर्याउन सहयोग पुग्ने खत्रीको भनाइ छ। ABC reporter Hemant KC, Jajarkot.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।